स्थायी समितिको बैठकले अध्यक्ष कमरेडद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनलाई बैठकका क्रममा सदस्य कमरेडहरू व्यक्त गर्नुभएका विचार सुझावहरूलाई समेट्ने गरी परिमार्जनका साथ पारित गरेको छ। परिमार्जित राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिने जिम्मेवारी अध्यक्ष कमरेडहरूले परिमार्जित स्वरूप प्रस्तुत गरी सचिवालयले गर्नेछ। त्यसैगरी सांगठनिक विषयहरूमा विधान र विशेषतः सांगठनिक एकीकरणसँग सम्बन्धित विषयहरूमा गृहकार्य गरेर सुझाव प्रतिवेदन पेश गर्नका लागि एउटा कार्यदल गठन गरिएको छ, जुन कार्यदलमा महासचिव comrade Bishnu Paudel, comrade Rambahadur Thapa, comrade Shankar Pokharel, comrade Barshaman Pun, comrade Yogesh Bhattarai, comrade Lekhraj Bhatt, comrade Surendra Pandey, comrade Beduram भूषाललाई समावेश गरिएको छ। यो कार्यदलले छिट्टै अर्थात् पुस मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा सांगठनिक एकीकरणका सबै काम पूरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ। सचिवालयमा त्यसबारेमा आवश्यक छलफल हुनेछ र स्थायी समितिको बैठक बसेर यो महिनाभित्रमा नै सांगठनिक एकीकरणका सम्पूर्ण कामहरू पूरा गर्ने निष्कर्ष पनि यो बैठकले लिएको छ र बैठक आज समापन भएको छ।
बैठक सकियो।